अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो लगाउनुहोस्। किनभने 8 वर्षदेखि हामीले सङ्घीयतासँग मजाक गरेको, यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनु पर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले, हलाला नामको सिँचाइले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले मलाई थाहा छैन मेरो दलले के गर्छ।
मान्यज्यू, समय।
म कुनै पनि सरकारलाई म आफ्नो विश्वास गर्न दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निम्ति निकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन कि अब निकास निस्कोस्। मधेसी जनताले नयाँ म्यान्डेट चाहेको जस्तो मलाई लाग्छ। म यति भन्दै आफ्नो केही भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद छ।
ल बोल्नुहोस्, बोल्नुहोस्।